नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन पक्राउ परेका छन्। कर्जा अपचलन प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई आज पक्राउ गरेको हो। सीआईबीले बैंकका पूर्व अध्यक्ष देवी प्रकाश बच्चनलाई यसअघि नै पक्राउ गरी कर्जा अपचलन प्रकरणमा अनुसन्धान गरिरहेको छ। प्रभु बैंककी अध्यक्ष कुसुम लामाले 89 करोड रुपैयाँ ठगेबारे दिएको जाहेरीका आधारमा सीआईबीले गत कार्तिक 21 गते भट्टचनलाई पक्राउ गरेको थियो। सीआईबीले गत कार्तिक 22 गते बिजुली बजार स्थित केन्द्रीय कार्यालयमा छापा मारेर कर्जा अपचलन सम्बन्धी महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको थियो। फुटपाथ व्यवस्थापनबाट जसरी काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रशंसा पाएका छन्, त्यसैको विपरीत फुटपाथको अस्तव्यस्तता समेत काठमाडौँमा रहेको छ। काठमाडौँ 27 अन्तर्गत वीर अस्पतालबाट जमलतर्फ जाने फुटपाथ करिब 2 वर्षदेखि अलपत्र हुँदा पैदल यात्रुले हैरानी बेहोर्नु परेको छ। देशकै पुरानो सरकारी अस्पताल क्षेत्रमा यसै पनि नागरिकहरूको चाप हुने गर्छ, तर यही क्षेत्र 2 वर्षदेखि फुटपाथ अस्तव्यस्त हुँदा पैदल यात्रुले जोखिमपूर्ण यात्रा गर्नु परिरहेको छ। फुटपाथमा थुपारिएका निर्माण सामग्री र अव्यवस्थित संरचनाका कारण सडक थप साँगुरो बनेको छ। यस सम्बन्धी समाचार थप देशसञ्चार.com पढ्न सकिन्छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनमा काठमाडौँमा घाइते भएका 169 जनाको वर्गीकरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार 4 समूहमा घाइतेहरूको वर्गीकरण गरिएको छ, जसअनुसार अति गम्भीर घाइतेको सूचीमा 15 जना, गम्भीर घाइतेको सूचीमा 51 जना, मध्यममा 36 र सामान्य घाइतेको सूचीमा 67 जना रहेका छन्। प्रशासन कार्यालयले वर्गीकरण सम्पन्न गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सिफारिस पठाउने र सोही आधारमा मन्त्रालयले निर्णय गरी घाइतेहरूको सूची अनुसार आवश्यक सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था मिलाउने जनाइएको छ। जेनजी प्रदर्शनका लागि सुरुमा प्रशासन कार्यालयले 315 जनालाई अनुमति पत्र उपलब्ध गराएको थियो। चितवनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्षसहित 8 जना जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका छन्। कालिका नगरपालिका 6 लालचोकबाट जुवा खेलिरहेको समयमा प्रहरीले उनीहरूलाई शनिबार साँझ पक्राउ गरेको रत्ननगर प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा रत्ननगर नगरपालिका 12 का वडा अध्यक्ष सुन्दरमणि सुवेदी, कालिका नगरपालिका 6 का ठाकुर प्रसाद भट्ट, झलक अमगाई, सन्तोष लामा, मोहन दङ्गाल, रामकुमार दङ्गाल, आशबहादुर गुरुङ र शिवबहादुर अमगाई रहेका छन्। उनीहरूको साथबाट 71,210 रुपैयाँ बरामद भएको प्रहरीले जानकारी दिएको छ। पोखरामा नेपाली कम्युनिस्ट पार्टी नेकपाको एकता सन्देश कार्यक्रममा व्यवसायीले गरिखाउ नदेऊ भन्दै विरोध प्रदर्शन गरेका छन्। पोखरा चिप्ले ढुङ्गामा आयोजित कार्यक्रम वरपरका व्यवसायीले विरोध जनाएका हुन्। पार्टीको कार्यक्रमले व्यवसायलाई असर पर्ने उनीहरूको तर्क रहेको छ। माओवादी, एकीकृत समाजवादी लगायत 15 भन्दा बढी घटकबीच भएको एकतापछि नेकपाले चुनाव लक्षित देशभर कार्यक्रम गर्दै हिँडिरहेको छ। नेकपा एमाले पार्टी कार्यालयमा नेता कर्ण थापामाथि दुर्व्यवहार भएको छ। 11औं महाधिवेशनको लोगो सार्वजनिक गर्न अध्यक्ष केपी शर्मा ओलीसहित नेता पार्टी कार्यालय च्यासलमा पुगेका बेला थापामाथि दुर्व्यवहार भएको हो। पार्टी कार्यालयको प्यासेजमा हिँडिरहेका थापालाई धकेलेर ओलीका लागि बाटो क्लियर गरिएको थियो। आफूलाई धकेलेर हिँडिरहेको ठाउँबाट पन्छ्याएपछि थापाले के गरेको भन्दै आपत्ति जनाएका थिए। आसन्न 11औं महाधिवेशनमा थापा ईश्वर पोखरेलको पक्षमा खुलेका छन्। नेकपा एमालेका सङ्गठित सदस्यहरूको पार्टी गतिविधिमा सक्रियता कमजोर देखिएको छ। यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने पार्टीको 11औं महाधिवेशनप्रति सदस्यहरूको खासै रुचि र सक्रियता नभएको शनिबार भएको प्रतिनिधि छनौटले देखाएको हो। केही ठाउँमा सहमतिले प्रतिनिधि पठाए पनि अधिकांश ठाउँमा भावी नेतृत्वका लागि आकांक्षा देखिएका केपी ओली र ईश्वर पोखरेल पक्षबीच प्यानलगत रूपमा चुनाव नै भएको छ। चुनाव भएका सबैजसो ठाउँमा बढीमा सङ्गठित सदस्यहरूमध्ये करिब 50% हाराहारी मात्रै उपस्थित भएर मतदान गरेको आँकडाले देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच एकता भएको छ। आज राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा दुई पार्टीबीच एकता घोषणा गरिएको हो। एकीकरण सम्बन्धी सहमति पत्रमा रासोपाबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति स्वर्णिम वाग्ले तथा विवेकशील साझाबाट अध्यक्ष समीक्षा बास्कोटा र उपाध्यक्ष प्रकाश चन्द्र परियारले हस्ताक्षर गरेका छन्। दुई पार्टीबीच रासोपाको राजनीतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार गर्ने र स्वर्गीय उज्जवल थापा तथा विवेकशील अभियानको योगदानलाई आधिकारिक रूपमा दस्तावेजीकरण गर्दै मान्यता प्रदान गर्ने सहमति पनि भएको छ। त्यस्तै विवेकशील साझा पार्टीबाट आएका नेताहरूलाई आपसी समझदारीका आधारमा मनोनयन गरिने र उनीहरूको वरीयतालाई केन्द्रीय समिति सदस्य सरह मान्यता दिइने पनि सहमति भएको छ। पछिल्लो एक तथ्याङ्कले नेपालमा अनुमानित कुल एचआईभी सङ्क्रमित मध्ये 77% मात्र एन्टिरेट्रोभाइरस एआरभी उपचारमा रहेको देखिएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हरेक एक दिन 1.7 जना व्यक्तिमा एचआईभी सङ्क्रमण पुष्टि भएको छ। यसैगरी सन् 2024 को अन्त्यसम्म नेपालमा 34,337 व्यक्तिमा एचआईभी सङ्क्रमण भएको अनुमान छ। वयस्क जनसङ्ख्यामा 0.13% सङ्क्रमण रहेको छ। केन्द्रले सार्वजनिक गरेको एचआईभी फ्याक्ट सिट 2025 का अनुसार सन् 2024 को अन्त्यसम्ममा नेपालमा 26,772 सङ्क्रमितहरूले एन्टिरेट्रोभाइरस एआरभी उपचार लिइरहेका छन् र अनुमानित कुल एचआईभीको सङ्क्रमित मध्ये 77% एआरभी उपचार रहेका छन्। र लुम्बिनी लायन्सका खेलाडी निरोशन दिगवोला कारबाहीमा परेका छन्। नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत पोखरा एभेन्जर्स विरुद्धको खेलमा उनले लेभल 1 आचार संहिता सम्बन्धी अनुशासन उल्लङ्घन गरेपछि कारबाहीमा परेको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।